कस्तो भयो चलाइ उहाँ माथि नुवाकोटदेखि आलेदेखिको?
पसिना आएर यस्तो हो यार।
बाइक
नसकिने यार, हेर त फोरा ए।
बाइक धकेलेर लिएर आयो। लङ विली हान्न सक्दिनँ मैले।
बाटो यस्तो छ गाइज।
केटा हो, बाटो हेर्न सक्छौ तिमीहरू है।
नुवाकोट जाने बाटो यस्तो छ।
अघि है।
कबै गौडे। ए आमा नि, धान्दिन गाह्रो छ। यहीँ हो।
त्यो पछाडिको टायर बटारेर ल। सो केटा हो, welcome back to my channel। र सधैँ चाहिँ आज पनि मार्केट खानलाई निस्किसकेको छ र आज चाहिँ स्याङ्जातिर चल्दैछ है त केटा हो। स्याङ्जातिर चल्दैको है यो फर्मल आउटफिटमा, तर तल चाहिँ क्यामो छ, तल जुत्ता। त्यहीँ तल स्याङ्जा बजारसँग जाने हो, जान त धेरै टाढा होइन, त्यही पनि त्यो के भन्छ अरे, अब मेरो चप्पल चुटेकै अस्ति, अनि त्यही भएर मैले आज जुत्तै लगाइदिएको, नत्र म चप्पलै लाएर हिँड्थ्यो। मेरो चाहिँ हात्ती चप्पल अब के लाएर हिँड्नु भनेर कि केटा हो, हात्ती चप्पल मात्रै छ, त्यही पनि त्यो ठुलो न ठुलो टाइपको छ कि, अलि मिल्ने टाइपको भएको भए चाहिँ लाएर जान्थेँ। त्यही भएर मेरो चप्पल चाहिँ फाटेर यहाँनिर छ कि केटा हो, यहाँनिर छ चप्पल है। चल्दिनु पऱ्यो, बाइक उता छ, यस्तो स्याङ्जा गएर आउनु पऱ्यो, थोरै छोटो मिठो काम छ। हेलमेट यता है। ओए महाकाडक्स, चाबी हालेँ कि हालिनँ? ए रहेछ केटा हो यार, अहिले चाबी नै नभेटेर यार लगभग आधी घन्टा जस्तो त मैले चाबी नै खोजेर बसेँ कि लास्टमा त्यो म पढेको कपी मुनि रहेछ कि चाबी होइन, अनि त्यहाँनिर भेटेँ, लगभग आधी घन्टा जस्तो लाग्यो मलाई चाबी झिक्न। बाइक यता छ, अब यता झिक्ने गाह्रो हुन्छ, त्यही हो बाइक झिकौँ अनि अहिले चल्दिउँ केटा हो है, चल्दिहाल्नु पर्ने हुन्छ। अब के के छ, अब पढ्नुपर्ने पनि छ म चाहिँ है केटा हो, त्यस्तै छ पढाइ यताउति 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 गर्दा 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 म पागल हुन लागिसकेँ केटा हो है। स्याङ्जातिर चल्दैको हामी चाहिँ है, यहाँनिर बाइक छ टक्क, यताबाट सुलभ आउँदैछन्, म कुरिरहेको होइन, यहाँनिरबाट चाहिँ सुलभले चलाउँछन् बाइक, म पछाडि बस्छु है। यहाँ जुत्ता सुत्ता लाएर आएँ यार, अहिले फोहोर भइसक्यो, कसम घर गएर फेरि धुनुपर्ने हुन्छ के हो यस्तो यार। त्यही हो केटा, अब यसो स्याङ्जातिर चल्दिनु पऱ्यो फोनको डिस्प्ले बनाउनलाई। अनि त्यसपछि यस्तो पफको यो पफको के केटा हो, यसको रिफिल गर्ने त्यता रहेछ भने यो रिफिल गरेर आउनु पऱ्यो क्या, त्यही 300-400मा होइन। माकाडो ढुसी लागेछ कि केटा हो, यहाँ हेर न। ए यताबाट आउला भनेर कुरेर बसेको त यताबाट ठुलो ठुलो आइदिरहेको के। ओ यो रिफिल हान्न पऱ्यो के, पफ के पफ 400-500मा रिफिल हान्ने ठाउँ त्यहाँ चिने हौ? स्याङ्जामा छैन पफ रिफिल, त्यहीँ सोधौँ न रहेछ भने हानौँला है। पफ रिफिल हान्न भनेर लिएर आएको कि, तर सही मजा आउँछ नि यार है। चलो त्यही हो, अब यहाँबाट जाउँ।
After long time. यहाँको खोइ त नि कभर।
त्यो कभर हटाइदिएको मैले, त्यो उस स्क्र्याच, त्यो सिसामा स्क्र्याचहरू आएछ, त्यही भएर राम्रोसँग नदेख्ने कि, अनि त्यही भएर के भयो त नि ल। हुन्छ हुन्छ। आकसम यो फ्युल पम्प पनि चेन्ज हान्नुपर्ने छ यार केटा हो यार, के गर्ने यस्तै छ। अब केटा हो जागिर खासी बल्ल चेन्ज गर्ने अब। ए मैले अस्ति पोखरा जाँदा है चलाएको है, यो आफ्नै बाइक यार, मैले चलाउन नआने जस्तो भइरहेको के, हातै नबसे जस्तो हुन्छ कि त्यो। हप्ता 10 दिन नचलाएपछि त्यस्तो हुन्छ कि। सो चल्दिस केटा हो, अब अझै स्याङ्जातिर गएर भेटौँला है।
बोल न केटा, के हो यार?
यो अर्जेन्टिनाको फ्यानहरू त होइन, म पनि अर्जेन्टिना सपोर्ट गरेको माने, तर त्यो चाहिँ
यी अर्जेन्टिनाको फ्यान देखाउनु भन्ने शनिवार भन न, भन अब।
कस्तो लामो चामो
यस्तो सही झगडाहरू त यहाँ भिडियो बनाएको त अफ हानिदिरहेको क्या अब केटाहरूको झगडा।
बोल्नै हुन्न, मोबाइल चढाइहाल्छ नि आजकलका त। छ्या
ल ल ल ल ल ल भनिहाल्न। यस्तो अनुहार ढाकेर बस्थ्यो कि अब धेरै नलजेन।
ल्याङ अनुहार। हेलो नमस्ते।
ल हाम्रो अर्जेन्टिना फ्यान, म पनि मेसी फ्यान त फ्यानै हो, तर पनि म सपोर्टमा थिएँ, तर हिजोको गेम चाहिँ फेयर लागेन मलाई, त्यति हो।
थियो एक दुई गोल त्यही पनि।
भन न भन फेरि के हो ल। ल केटा हो, हामी यहाँ पोखरा आएको, तिम्रो फोन पनि बनेन है, फोन यहाँ ओरिजिनल डिस्प्ले पाइएन केटा हो। अब यसो यहाँ चल्दिँदै हो, फान्दै त्यो मेरो केटाहरू पछाडि आउँदैछन्, राजमनहरू होइन, राजमन भेटिरहेको थियो बाटोमा, त्यही भएर फर्काएर लिएर आएको। यिनीहरू चाहिँ पछाडि छन्, मनिष र राजमन। हामी चाहिँ चल्दै अगाडि। अहिले त त्यो फाइनको पैसा अनि त्यत्रो भयो नि त, त्यही भएर राजमन तर्सेको रहेछ कि।
पुग्न भएको त्यत्रो।
अब बिल बुक नि छैन, लाइसेन्स नि छैन, अनि बाइकै जब्त हुने भयो नि त।
तिमीसँग त छ अब, तिमीले चलाएपछि त हुन्छ
मेरो त अब बिल बुक घरै छोडियो, अब लाइसेन्समा काटिदिनु त चिट भन्यो भने नि मिल्छ नि त। अनि त्यही भएर त्यस्तो मान्छ नि त, लाइसेन्स नि छैन, बिल बुक नि छैन भने त बाइक लैदिन्छ नि त, त्यही भएर के। अनि अहिले त छैन के अरे चेकिङ त, त्यही पनि झुक्केर नि परियो भने त अहिले त फेरि त्यस्तो हो कि।
ढ्याङ्ग 1 लाख लिन पर्ने।
अहिले त 50-15 हजार लाइसेन्स नभएको, बिल बुक नबसी, बिल बुक नल्याइन्जेलसम्म बाइक वहीँ थानामा। अनि त्यही केटा हो, फोनको डिस्प्ले चाहिँ बनेन, पोखरा जाँदाखेरि अब सोरुममै गएर फेरि मात्रै होइन, त्यही भएर अहिले फेरिएन डिस्प्ले चाहिँ। पछाडि कप सारो छ नि, कप पछाडि कप सार्ने
क्यान छ नि
ढुक्क ढुक्क त्यही नभर प्रहरी हो।
क्या
राजमनहरू त उताबाट गयो जस्तो हो कि आएकै छैन यार, उतैबाट गएछ कि हो।
डर हाल नि
ए आज पछाडि पछाडि रहेछ भर्खर एकैछिन स्लो गर न, तिमीहरूलाई रोकौँ एकैछिन, स्लोली होइन, आउँछन् आउँछन्, स्लोली चलाउँदो रहेछ कि। ए यहाँ पारी आइरहेछ। एकपल्ट यहाँ पनि गयो यार यो उसमा यार, होइन स्केटिङ पार्क होइन कि, हो त माथिको मन्दिर, हो त मन्दिर छैन हो त्यो।
भयो।
म मनिषले हो कि हावातालमा जाऊँ भनेर गएको नि त पहिले, केही पनि नरहेछ खासै, तर
त्यो त के छ अनि त्यो उसहरूको हो के मुस्लिमहरूको हो।
यत्तिकै मन्दिर मात्रै रहेछ क्या मुस्लिम के को। ए मुस्लिमहरूको पनि मन्दिर हुन्छ ल, चर्च होइन र?
चर्च त अनि छुट्टै छ त्यो हो। के भन्छन् कि
ओए मुस्लिमको नि चर्च हुन्छ अरे के,
मुस्लिमहरूको चर्च होइन कि अर्को के हो भन्छन् कि त्यसलाई के।
मस्जिद।
अँ हो क्या, हो क्या।
ओए मस्जिद र चर्च भन्ने एउटै होइन र, के सिमिलर? ए कन्फ्युज बनाइदियो त यार।
होइन कि चर्च भन्ने छुट्टै हो।
मस्जिद भन्ने छुट्टै हो।
अँ चर्च भनेको यस्तो किलै किल्लाले ठोकेर उसहरू भगवान् मान्छ, अनि मस्जिद भनेको अर्कै केलाई हो भगवान् मान्छन् कि।
ए म त यार के हो के हो यार, थाहै थिएन यार केटा हो मलाई। म त चर्च र मस्जिद भन्ने एउटै एउटै होला जस्तो लाग्थ्यो कि। ए उहिले कन्ट्रोल गर्न सक्दिनँ कि मैले अलि, त्यति हो क्या, लङ उइली हान्न सक्दिनँ कि मैले फेरि सर्ट त।
बाटो यस्तो छ गाइज, के
केटा हो बाटो हेर्न सक्छौ तिमीहरू है,
नकोट जाने बाटो यस्तो छ बाबै गौडे।
अघि खिच्न पाइएन कि है, अघि।
अँ ए आमा नि धान्दिन गाह्रो छ। यहीँ हो।
कस्तो भयो चलाइ उहाँ माथि नोकरदेखि हालेदेखिको
पसिना आएर यस्तो हो यार।
बाइक
अफरोडमा त नसकिने यार, हेर त फोरा ए। अनि
बाइक धकेलेर लिएर आयो। दुईजनाले मिलेर बाइक धकेलेर लिएर आएको थियो केटा। म चाहिँ यो लिएर आएको यहाँ ट्रिपल लोड।
अफरोडमा त यस्तो
के छ बाबु, तेरो आयु यहीँसँगको रहेछ यार।
अबिन्दास, अफरोडमा त है पुरा ओह्रालोमा धकाल्दै ल्याउने भनेको त,
गाह्रो हुन्छ नि, हातमा प्रेसर पर्थ्यो यस्तोमा।
ओह्रालोमा धकाल्ने भनेको त हामी मात्र होला, राजमन र म मात्र होला ओह्रालोमा धकाल्ने।
ब्रेक हान्दैन होला यार। त्यो अगाडिको फेरि ब्रेक प्याड अलि गएको कि राम्रो चल्दैन, अनि खुट्टाको मात्र हान्ने कि, एउटा खुट्टाले टेक्ने एउटा खुट्टा हान्ने हो कि,
के छैन, अनि त्यहाँबाट खुट्टाको ब्रेक मात्र, अनि
लगेटा व्यवस्था गरिहाल्यो ल।
त्यस्तो हो केटा। अब यसलाई कता व्यवस्था हान्ने यसलाई?
बिन्दासले हान्छ तर मार, बिन्दासले हान्छन् मार।
म हानिदिइहाल्छु हान्न त।
पानी तताउनु पऱ्यो, पानी तताउनु पऱ्यो।
फेरि अलि अलि लाउने लिएर आमै फेरि नचिनेर बेचो क्या यार।
5000 भनेपछि हजार हजार सबैसँग हजार हजार उठाउने के हो?
उठाउने।
कतिजना हुन्छ नि योसित हजार हो।
आमा हो, आमा हो, कस्तो ह्यान्डसम देखिएको यार यो यार।
त्यो हिजो मिलनलाई हाल्दामै आउँछ क्या त्यसले।
हेलमेट लगाएको त
भर्खर मिलनलाई हान्ने अनि आइज फेरि भन्नु न
कसलाई?
त्यो मिलनलाई
मिलनलाई के
कुन मिलन?
तेरो भिनाजु
गोरे गोरे के
ए
ए भिनाजु
भिनाजु
भिनाजु पर्दैन पुरा।
ल त यो नि समाज ल मोटे
बाब्स केटा बाबु डेन्जर तर्सिँदो रहेछ यो यार।
यसरी फर्काउन मन लाग्छ क्या मलाई त हेरेपछि
काम छैन।
होइन।
त्यो पछाडिको टायर बटारेर ल यही केटाको हालत यार।
भनेर आउँदैन।
उहाँ माथिबाट त्यो ओह्रालो झार्दा पनि यार।
भिडियो बनाइदेऊ त,
ल ल ल ल ल ल
टिकटक हाले जस्तो भिडियो।
ल, टिकटकमा यसरी नै मिल्छ बनाउन, फर्मेट चेन्ज हानिदियो हुन्छ कि। ल।
ल केटा ल्याउनु त ल्यायो, कहाँ गर्ने व्यवस्था गरिहाल्छ नि, म त घर गएँ।